चिया भनेर यसरी खानु हुँदैन, थाहा छ? यो चिया यसरी मुखमा छोएर
सुरु भयो त अब चिया भने यसरी खानु हुँदैन भनेर किन राम?
चिया यसरी खानु हुँदैन।
यो चाहिँ कसले भनेको हो कि?
यसरी खानु हुँदैन क्या?
होइन, चिया यसमा राख्ने होइन, प्लेटमा राख्ने नि।
स्वाद होइन, स्वाद। अनि त्यसमा चाहिँ खाने हो। त्यसमा चाहिँ सरकार अमिताभ बच्चन।
त्यसरी यो बाहिरको स्टाइल हो, यो नेवारको होइन, नेवारको यसरी नै खानुपर्छ।
कसरी?
नेवारको त जुठो गरेर खानु हुँदैन कि के
मेन यो होइन, यसरी यो त खानु हुँदैन, तर त्यो अब जस्तै अब स्याउ किनेर ल्याएर न, मेरो मम्मीले कहिले नै स्याउ टोकेर खाँदैन क्या, काटेर होइन, काटेर आँ गरेर खान्छ, मुखमा छोएर छोएर जुठो गर्दै गर्दैन क्या।
जुठो त गर्नै हुँदैन कि
ए, त्यस्तो जुठो गर्नै हुन्न, त्यस्तो खालको त्यतिसम्म छ।
हाम्रो त
जुठो गर्नै हुन्न।
रिजन?
अझ त्यो कुनै कुनै के त त्यो चामल के बेला पो हो, चामल पनि दाँतले नछोए खानुपर्छ भन्छ।
त्यो उता नि खास सरस्वतीको ऊ हो क्या त्यो, सरस्वतीको मन्दिरमा जाँदा
केमा? ए, सरस्वती पूजा बेला हो है।
सातवटा खान्छ कि।
सातवटा नि त्यो यहाँ दाँतले
दाँतले नछोइकन होइन, सिधै
अनि खुटुक्क पढ्न आउँछ रे के
खुटुक्क गर्छ नि त। त्यो किन त्यस्तो हुन?
यिनीहरूलाई के के थाहा रहेछ, म त थाहा थिएन
म त नेवारमा हुर्किया मान्छे हो।
पहिला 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 बच्चा बेला नि त्यो सरस्वती पूजा बेला अब मन्दिर गएर त्यो
कहाँ?
अनि
नाम साम लेख्यो, भित्तामा नाम साम लेख्छ नि।
यस्तो सेपको बनाउँछ नि त, यस्तो अनि यस्तो सेप बनाएर त्यो गोलो गोलो के गर्छ नि त, याद छ? त्यो चक्ले लेखेर
त्यो त चकले लेखेर भने
यस्तो लेखेर आएको धेरै पढ्न सक्ने हुन्छ अरे क्या। अनि त्यो पहिलाकै मन्दिरमा क्या, अब यस्तो मन्दिर भएन, अनि त्यो मन्दिरको अब यो बिल्डिङ भएन, यता साइडमा यस्तो अलिकति त्यो खाम जस्तो क्या, अनि माथि यहाँ तलबाट पनि सानो इट्टा होइन फ्याँकेर त्यहाँ लगाउन सक्यो भने नि धेरै जान्ने हुन्छ क्या, ट्यालेन्ट हुन्छ क्या।
अहिले त भाइ त्यस्तो नाम लेख्दैन, अहिले त राम लभ्स त्यस्तो मात्र लेख्छ।
R plus यस
अहिले जेनेरेसन चेन्ज।
त्यो लेख्यो भने मात्र पढाउँछ त्यसपछि।
होइन, त्यो लेख्यो भने लभ गर्न।
ए, पाउँछ होला नि त, जसको नाम लेख्यो त्यो पाउने।
पाउने होला क्या।
अनि यो जुठो गर्नु नआउने, अनि अर्को एउटा खाँदाखेरि अगाडि चढाउँछ नि, त्यो चाहिँ सबैले गर्छ है।
त्यो त म बिहान मात्र गरेर आएको खाना।
किन गर्छ थाहा छ?
मैले खाना खाएर आएको नि त।
त्यो चाहिँ किन त्यस्तो गर्ने किन?
हो?
त्यो खास मैले सुने अनुसार चाहिँ खाना अगाडि
खाना खाएर आएर ससेज
मात्र होइन, मम्मीले खा खा भने।
खानाको प्लेटको अगाडि अब त्यो राख्यो भने चाहिँ अब हाम्रो अनुसार चाहिँ भगवान्हरूको अनुसार चाहिँ होइन, भगवान्लाई चढा भन्छ होइन, तर रिजन चाहिँ अब साइन्टिस्टहरूको चाहिँ अब के अरे झिँगा आयो भने डाइरेक्ट प्लेटमा आउँदैन, अब त्यसले त डिस्टर्ब गर्दैन नि त, अनि त्यहाँ बस्छ भनेर चाहिँ त्यो चाहिँ साइन्टिफिकली चाहिँ
है।
साइन्टिफिक रिजन हो कि के हो थाहा छैन, त्यो चाहिँ हाम्रो सरले गफ लगाएको थियो त्यही कुरा होइन, पहिला बच्चामा हुँदाखेरि त्यही भनेको थियो, यो चाहिँ अगाडि राख्यो भने झिँगाहरू पहिला त्यहाँ जान्छ अनि यता आउँदैन भन्ने कुरा त्यस्तो गरे होला
त्यो नि हो। होला।
सरले भने
त अहिले सोच्दाखेरि चाहिँ हो जस्तो।
झिँगाहरूलाई नै खुवाउनु पऱ्यो नि त होइन।
झिँगा आयो भने सिधै ठुलो भातमै आउँछ नि, त्यो सानो अलिकति भातमा।
के थाहा अब।
होइन, यस्तो नि त, चलिरहेको ठाउँमा त आउँदैन नि त, नचलेको ठाउँमा
त्यही त, अलिकति टाढा राख्यो भने त्यहाँ फर्स्ट हुन्छ, यहाँ त नि यस्तो चलिरहन्छ, यहाँ खाइरहन्छ।
त्यसलाई त लोभ देखाला क्या त्यो, त्यहाँ खाएँ म यो खान्छु।
ल, सुपरस्टिसन, अनुपम ब्रोको कुनै सुपरस्टिसन छ के?
ल, अब मान्छेहरूले धेरै सुपरस्टिसन यताउता 13 नम्बर होइन, के के नम्बर, अझै नेपालीहरूको त झन् चाहिँ त्यो बिरालोले बाटो काटे कि भन्ने बित्तिकै स्याट ओहो भन्ने हुन्छ होइन। अनि बाटोमा गाडी चलाउँदा मलाई चाहिँ पर्सनल्ली कुनै पनि सुपरस्टिसन छैन होइन, तर I will try to ignore पनि हुन्छ। कुनै कुनै बिरालो काट्नेको इक्जाम्पल दिँदाखेरि पनि ओ देख्दाखेरि चाहिँ झस्स नेपाली भएर होला होइन, याद त आउँछ होइन।
नेपाली मात्रै होइन, धेरै ठाउँमा कमन
होइन, तर नेपाली भएर ठ्याक्क याद आउँछ होइन, ए यो त केही नै होइन भन्ने आफ्नो मिनिङले मनले फेरि जितेर अगाडि जानुहुन्छ त्यो।
बिरालोले बाटो काट्यो भने चाहिँ ढुङ्गा हान्छ।
पहिला ढुङ्गालाई पठाउने अनि मात्र।
कि त अरू मान्छे पहिला जाओस् अनि जाओस्।
अस्ति एकचोटि त्यस्तो भएको थियो, त्यो पाटन त्यो स्कुटरमा होइन, ठ्याक्क बिरालोले बाटो काट्यो, त्यहाँबाट बाइक आयो, त्यो पनि मलाई हेरेर म त गइदिएँ।
चिया सिया मगाएर खायो।
म त गइदिएँ, अब के किन कुर्नु?
एउटा कमेडी पनि छ नि होइन, एउटा
आयुषहरूले बनाएको छ नि।
अँ, त्यस्तै भएको, ठ्याक्कै त्यही भएको कि मलाई
आयुषहरूले बनाएको त्यही भिडियो।
अझ मऱ्यो भन्छ।
त्योभन्दा अगाडि भएको।
ल ल है, पछि कल गर न, कल गर न।
हेरेको
उनीहरूले बनाएको छ क्या भिडियो, बिरालोले बाटो काट्छ होइन, यताबाट स्कुटर आएको हुन्छ, अर्को त्यो बाइक लिएर दुईजना गएको छ क्या।
ठ्याक्क त्यो भिडियो आउनुभन्दा एक दुई दिन अगाडि भएको थियो।
ठ्याक्क उनीहरू कुरा कुरै गरेर बसिरहन्छ क्या।
एकजना मान्छे
तास खेल्छ।
कोही आउँदैन, तास खेल्छ, कहिले मोबाइल खेल्छ, के के गर्छ, त्यही बस दुईजनै।
अझ त्यसो गर्लफ्रेन्डमा पुरा आएर होइन, खाना खाना साना ल्याएर खुवाइरहेको छ क्या बाटोमै। बाटोमै बाइकमा बसिरहेको के के ल्याएर खुवाइदिन्छ क्या, त्यही खुवाइदिन्छ जान्छ।
पछि तास सास खेल्छ होइन, त्यो फेरि त्यो बिरालोको घेरामा क्या, घेराभन्दा यता यता क्रसमा क्या दुईजना बस्छ होइन, तास लुडो खेल्दै बस्छ क्या। अनि एकजना मान्छे आउँछ होइन, त्यसले बाटो काटेर जान्छ क्या, अनि उतापट्टि मेन रोड हुन्छ नि त, त्यहाँ पुगेपछि त्यो मान्छे मर्छ क्या, देखाउँदैन, त्यो एक्सिडेन्ट हुन्छ नि, आवाज आउँछ क्या, एक्सिडेन्ट भएको ड्याङ आउँछ, मऱ्यो भन्छ क्या, ल जाउँ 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 जाउँ, ल भोलि भेट्न फोन गरेर, दुईजना फेरि अननोन मान्छेहरू होइन, त्यहीँ बस्दा बस्दा साथी भयो क्या।
मेरो पहिला चाहिँ थियो सानोमा हुँदाखेरि, जस्तै मन्डे लुगा केही पनि नयाँ किन्नु हुँदैन, अर त्यो हाम्रो पानी भर्ने गाग्री हुन्छ नि, त्यस्तो गाग्री खाली देख्यो भने त्यो दिन एकदम नराम्रो जान्छ भन्ने म सुपर बिलिभ गर्थेँ त्यसमा। अनि मेरो एक्जाम पनि राम्रो हुँदैन थियो कहिले पनि त्यस्तो भयो भने। तर I think that was more psychological than यो सुपरस्टिसन भन्दा पनि त्यो साइकोलोजिकली इफेक्ट भएर क्या हुँदैन भनेर पहिल्यै त्यस्तो कुराहरूमा। अनि अरू त खासै त्यस्तो केही पनि त्यति धेरै सुपरस्टिसनमा बिलिभ गर्दिनँ म, त्यो गाग्रीवालामा चाहिँ एकदमै धेरै गर्थेँ। ए अनि घरको कुनै कतै जान आँटेको छ भने, निस्किसकेको छ भने फेरि फर्केर आउनु हुँदैन, फेरि त्यो काम बिग्रिन्छ भन्ने पनि थियो एउटा, जुन कि त्यो म अहिले पनि फलो गर्छु त्यो चाहिँ।
पाहुना के घरबाट घरको मान्छेहरू बाहिर निस्केपछि कुचो लाउनु हुँदैन, ट्राभल बाहिर निस्किँदाखेरि।
त्यस्तो के के छ नि कुचो लाउनु हुन्न, त्यो के अरे, अनि खाली भाँडा देखाउनु हुन्न।
देखाउनु हुँदैन।
अनि अर्को एउटा कस्तो छ नि, कोही कोही त मान्छेहरू कस्तो रिसाउँछ नि, कहीँ बाहिर जानु लाग्छ भने कहाँ जानु लाग्छ सोध्नु हुन्न, कस्तो
दिन बिग्रिन्छ भन्छ। मलाई रिसाउँछ, मलाई रिसाउँछ साँच्ची हो।
मलाई नि अलिक घरबाट बाहिर निस्किनु लाग्यो बेलामा
पछाडिबाट बोलाउनु कुनै कामको लागि, राम्रो कामको लागि निस्किँदाखेरि त्यो टोक्यो भने चाहिँ बिचमा काम बिग्रिन्छ भन्ने मेन्टालिटी अब त्यस्तो
त्यो। अनि अर्को चाहिँ
बाटो काट्दाखेरि नर्मल्ली
इन्डियन सोच होइन र,
होइन, अनि त्यो हाच्छिउँ आयो पनि हो कि निस्किन लागेको छ, हाच्छिउँ आयो भने कुर्नै पर्छ, त्यो नत्र ब्याड लक हुन्छ अरे।
कुर्नै पर्छ।
अब तिमी घरबाट निस्किनु लाग्यो होइन, ठ्याक्कै ठ्याक्कै तिमी हाच्छिउँ आयो भने निस्किनु हुँदैन। एकछिन फेरि
12 बजे निस्किनु हुँदैन एउटा हुन्छ नि।
ठ्याक्क 12 बजे।
ठ्याक्क 12 बजे निस्किनु हुँदैन भन्छ नि। हो,
भूतको टाइम।
यस्तो कुराहरू चाहिँ सकेसम्म नगरे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो त्यो दिमागमा परिरहेको छ त्यस्तो कुराहरू नि, अनि के गर्ने के नगर्ने हुन्छ त्यस्तो।
आउँदैन मलाई ध्यानै आउँदैन।
मलाई त अब नाइ भयो भने त्यो बिलिफ हुँदा हुँदा बच्चादेखि सुनेको कुरा भनेर विश्वास लाग्न थाल्छ कि।
अरू भन्दा पनि त्यो खुट्टा छुँदा अब कसैलाई लाग्दाखेरि सरी त निस्किन्छ, ढोक्नु त्यो एउटा चाहिँ अचम्म लाग्छ अटोमेटिकली क्या, त्यो चाहिँ भइहाल्ने क्या त्यो चाहिँ।
अहिले
तिमीहरूले गर्दा मेरो पनि त्यस्तो बानी भइसक्यो, नत्र मेरो खासै थिएन कि त्यो त्यस्तो गर्ने।
कस्तो भनेको
तिमीहरू सबैले ढोक्छ नि त।
लाग्ने बित्तिकै यस्तो ढोक्ने बानी छ नि हाम्रो, एउटा कस्तो अचम्म क्या त्यो नसोचेर पनि हात जाने रहेछ क्या।
त्यो जसले पनि गर्छ क्या, जसले पनि गर्छ यहाँ।
त्यो जसले पनि
तर म चाहिँ अहिलेसम्म पनि नागेर चाहिँ जान्न कसैलाई पनि, त्यसरी चाहिँ जान्न।
त्यो होइन, त्यो ढोक्ने होइन, जतिसुकै खतरा मान्छे होइन, डर्ने हो न। ढोकिरहेको त्यो खास होइन, त्यो त्यसको होइन मनले गएको होइन, त्यो हात गएको।
मसल मेमोरी
पहिलादेखिको बानी नि होइन,
इन अनकन्सियस एक्सन हो क्या।
माइन्ड
एउटा राइट हो भनेर माइन्डमा कुराहरू त्यही हुँदो रहेछ कि।
त्यो चाहिँ हो।
होइन।
बिचरा धन है, बिचरा धन मान्छे मान्दै हिँड्ने मान्छे, त्यसले एकचोटि लात हान्ने के हुन्छ?
मान्छे मारेर चाहिँ लात हानेर ढोकिदिए, मान्छे मारेर चाहिँ ढोक्छ कि ढोक्दैन?
ढोगेर मार्छ।
म तल मार्दैछु।
तँलाई लात लागेको छ, एकचोटि ढोक्छु पहिला भनेर।
अनि पछि लाटका।
How about, looking in each other's eyes when cheersing?
बिरालोले बाटो काट्यो भने चाहिँ ऊ नराम्रो हुन्छ भन्ने कुरा चाहिँ म के गर्छु भन्दाखेरि, बिरालोले बाटो काट्यो होइन, म एकछिन रोकिन्छु अनि सोच्छु होइन, सोचेर चाहिँ अब के हुँदो रहेछ है, ल म आज काटेर हेर्छु के हुन्छ आज दिनभरिमा भनेर विचार गर्छु होइन। अनि दिन बित्दै जान्छ बित्दै जान्छ, अनि त्यसपछि बिर्सिँदो रहेछु कि, अनि त्यसपछि चाहिँ के म त्यो गरेँ चाहिँ भनेर है, तर खासै केही पनि हुँदैन कि।
भनेपछि नेक्स्ट टाइमदेखि बिलिभ गर्छ गर्दैन?
स्टिल पनि नेक्स्ट टाइम त्यही रिपिट गर्छु, बिलिभ चाहिँ गर्दिनँ क्या म।
I think मलाई पनि त्यस्तै हुन्छ होला, तर
बिलिभ चाहिँ गर्दिनँ म।
We don't open umbrella inside the house. We don't put shoes on the table. We don't go.
And also we
And what my mother also always taught me, which I also actually don't do, to cut your hair or your nails on the day you were born.
Oh yeah, that.
Oh, yeah. So on Wednesday I don't cut my hair.
That's
Her mom, she
No, for me it's night. Like, or inside the house.
Also night. It's night and the day you were born.
Also at night. Also at night.
Sweep your house at night as well.
Yeah, don't sweep your house at night. And even my mom also says don't cut your hair or nails on the day you were born.
And you Yeah,
So like I was born on Wednesday, so I don't do such things on Wednesday. My brother, he was born on Sunday, so he doesn't cut his hair or nails like that on Sunday. So.
Also,
Okay, Nikita, so Do you believe in superstition?
what should I do?
Like, do you have any superstition, your personal one, yeah, not like your own personal. Do you believe in something?
I believe in, yeah, not in superstition, but something stays with you as a habit, even if you don't believe. For example, if I step on a paper, I automatically do that step.
Yeah, exactly.
But it's not because
Yeah, that's also super.
अनि एउटा सुपरस्टिसन चाहिँ होइन, तर कहिले कहिले यस्तो लाग्छ कि कुनै दिन आफ्नो हो भने होइन, सब कुराहरू दामी हुन्छ कि त्यो दिन, टाइमिङदेखि लिएर ल टाइमिङ यताउता मान्छे भेट्ने होइन, अनि कति कुराहरू चाहिँ ठ्याक्क भने जस्तो मिल्दै मिल्दै जान्छ। अनि कति कुरा चाहिँ नसोचेको कुरा पनि राम्रो भएर जान्छ कि होइन, त्यो आफ्नो दिन हो भने। अनि आफ्नो दिनै छैन भने जति प्लान गरे पनि जति जे गरे पनि हुनै हुँदैन क्या। त्यो चाहिँ अब सुपरस्टिसन भन्ने कि तर के भन्ने, त्यो चाहिँ हो जस्तो पनि लाग्छ क्या घरिघरि।
कहिलेकाहीँ
आफ्नो एकदम ट्राई गर्दाखेरि
भन्छ नि, काम बिग्रिने बेला सबै कुरा बिग्रिन्छ नि।
त्यही त, बिग्रिन बिग्रिन्छ, त्यो कहिले कहिले नपत्ताको कुराहरू सबै मिलेर जान्छ क्या, अनि अचम्म लाग्छ, ओहो आज त मेरै दिन रहेछ भन्ने हुन्छ होइन। अनि त्यसलाई अब सुपरस्टिसन भन्न पनि सकिन्छ भनौँ न, बिलिफ भनौँ न, त्यो चाहिँ हो जस्तो लाग्छ।
जस्तै भनौँ न,
त्यो भयो भने चाहिँ स्याट्ट हुन्छ होइन। ल त्यही नै हो मेरो लागि।
ल, thanks for sharing bro, thanks for sharing. Give us the best one.
When I say something which I like, for example, if I would say, let's just give me an example. Like if I just say things like I never sleep through my alarm, and then I'm just like, oh, I should knock it off because I will sleep through my alarm next day, you know?
Okay.
I always like whatever I say, like, or I will just be like, I
Yeah, touch wood.
Touch wood.
always touch wood. I always touch wood when I say something like, oh, I
Okay.
You don't want to
never become sick after eating, I don't know, something spicy or I don't know, whatever.
Yeah. So touch wood is your go-to superstition.
That's definitely my thing, yeah.
Okay, cool.
राति 2 बजेको थियो, घर जाँदै थिएँ साइकलमा, त्यो बाटो हतपति कोही हिँड्दैन थियो कि, अनि आफ्नै तालमा थिएँ, आफ्नै सुरमा थिएँ। भरे कस्तो आइपुग्यो भन्दाखेरि अब कोही थिएन, साइकल चलाएर जानुपर्छ। अनि त्यो बाटो कोही हिँड्दैन थियो क्या, सुनसान बाटो हुन्थ्यो।
लाइट पनि थिएन?
लाइटहरू त्यस्तो अलिक पर पर हुन्थ्यो होइन, लाइट चाहिँ छ, अब लाइट त थियो यहाँ आइन्दा कुरो, लाइट त हुन्थ्यो नि, तर अलिक पर पर हुन्थ्यो, मान्छे हिँड्दैन थियो क्या त्यो बाटो, एकदम सुनसान क्या। सायद त्यो अगस्त होइन, त्यो मे अप्रिलतिर कुरो थियो क्या अरे, भर्खर भर्खर गर्मी लाग्न सुरु भएको थियो, त्यस्तै थियो। साइकल चलाएर गइरहेको थिएँ, भरे पर एउटा को मान्छे आएको देखेँ। अनि म त को आयो यति राति, कहिलेबाट मान्छे त्यो बाटो नदेखेको मान्छे अब देखियो नि त, को आयो होला भनेर सोचिरहेको थिएँ। भरे सोध्दै थिएँ, नजिक आउँदै गयो मान्छे, नजिक आउँदै गयो, को होला भनेर पुरा क्युरियोसिटी एकदम बढ्दै गयो। अनि नजिक आयो, ला ओ सेट जस्तो भयो। अनि अब के होला होला जस्तो भयो, पुरा मुटु एकदम ढुक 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 बढ्न थाल्यो। अनि भरे नजिक आएको त्यस्तै 80 वर्ष त्यस्तै अराउन्डको हुन्छ नि, 80-85 वर्षको बुढी, त्यो त्यो कस्तो भन्दाखेरि पुरानो आउटलुक यो गेटअप लिएको क्या, यो डच गेटअप हुन्छ नि, कपालमा यो यस्तो यस्तो यसरी बाँधेको
स्ट्रोलर लिएर।
बाँधेको
ओरेको, त्यो लामो खाले स्कर्ट जस्तो भएको, त्यो त्यस्तो खाले बास्केट जस्तो बोकेको क्या।
ए हो र? Really? Oh my god. Oh my god यार, यो त अति रहेछ त।
अनि अनि त्यस्तो देखेँ, सातो गयो अब होइन,
बास्केट बोकेको भनेपछि त टेन्सन।
त्यो त टिपिकल
अब होइन पुरा
त्यही त।
ट्रेडिसनल ड्रेस टाइपको।
होइन, पुरा एकदम ट्रेडिसनल टाइपको थियो क्या। अनि त्यो अब 80-85 वर्ष निकै बुढी थियो क्या, पुरा एकदम बिस्तारै हिँडेको। अनि अब देखेर सातो गयो नि त, सातो गयो। अनि अब ए होइन होला बुढी, नर्मल बुढी हिँडी होला भनेर त्यही चलाएर साइकल चलाइरहेको छु। भरे यत्तिकै कति त्यो अब 3-4 मिटर त्यस्तैमा भयो। अब हुन्छ नि, अब के चाहिँ रहेछ भनेर हेर्न मन लाग्यो, बुढीको आँखामा यस्तो डाइरेक्टली हेरेँ क्या, त्यो हुन्छ नि अनुहारतिर हेरियो क्या, जिउतिर हेरियो, जिउ त परबाट देखियो, अनुहारतिर हेरियो, उसको अनुहार हेर्ने बित्तिकै जिउ यस्तो चिसो भयो नि, त्यो जिउमा काँडा उम्रे जस्तो भयो, मुटु पुरै चिसो भयो जस्तो भयो होइन।
Oh my god.
त्यसपछि त कहाँ त साइकलमा गियर बढाएर ए तुफान गइहाल्यो क्या। अनि तुफान गयो। त्यसपछि अनि सायद 20 मिटर पछाडि यतो अब अलिकति मान्छे गयो भने कि के हो पछाडि छ कि भनेर यसो पछाडि फर्केर हेर्छु छैन क्या बुढी, अब बुढी नै छैन।
ब्याक सिटमा क्या
छैन बुढी होइन। अनि अनि के भयो के भयो जस्तो हो क्या, मलाई पत्तै भएन। अनि पत्तो भएन। त्यसपछि ह्या भन्यो, भोलिपल्ट त्यही बाटो हिँडिन्थ्यो, बस्दा हुन छोडो। भरे एक दिन साथीको घर जाने, ती नजिक त साथी बस्थ्यो त्यही एरियामा। अनि गएँ, गएर फर्किँदाखेरि त्यस्तै 9-10 बजेको थियो। साथीले के भन्यो, यताको बाटो जानु त, त्यो यता घुमेर जानुपर्छ, यता त्यहीँ बाटो भेटाइहाल्छ भने ल भने। भरे यसो बाटो यसो निस्क्यो, भरे त्यो ठाउँमा त चिहान गाडी रहेछ क्या उतापट्टि। त्यतिखेर अनि सातो गयो क्या, मेन सातो चाहिँ त्यतिखेर गयो क्या। तर अब त्यो हो होइन थाहा छैन होइन, अब त्यतिखेर के हो के हो।
एउटा ओन्ली थिङ होइन, के भन्छ भने साइकोलोजिस्टले, इफ तिम्रो इमेजिनेसनमा तिम्रो माइन्डमा छ भने त्यो चिज छ क्या, you know
हो। त्यो
if you can think about something होइन, त्यो थिङ्क गर्नु भनेको यसलाई अलरेडी कन्सियस स्टेट छ क्या।
छ तर कतिखेर अब तिम्रो हुन्छ नि, अब त्यो एउटा रियालिटी र एउटा कन्सियसनेस कतिखेर म्याचअप भयो भन्दाखेरि जब त्यो चिहान गाडी देखेँ नि त त्यतिखेर म्याच भयो न।
होइन।
त्यति कति दिन भइसक्यो, त्यो महिना भइसक्यो, मैले वास्तव नै गरेको थिएन नि त।
अब फिजिकली थियो थिएन भनेर
त्यो त्यो त्यति मात्रै हो क्या। अब अरू कुरो अब
गुड वान।
त्यो कुकरबाट फर्स्ट टाइम त्यो भात पस्किन्छ नि त होइन, त्यो कुकरबाट फर्स्ट भात पस्किनेलाई थालमा नराखेको छ नि, पहिला घर बाहिर टक्क अब कौसीमा र झ्याल बाहिर चढाउनु पर्छ क्या। यस्तो थाहा छ?
त्यसको बिलिफ छुट्टै छ क्या फेरि, त्यो चाहिँ त्यो छुट्टै छ।
भोजहरू गर्दा चाहिँ त्यस्तो गर्छ
खास रेगुलर, म त रेगुलर गर्छु क्या, किनकि मेरो घरमा प्रायः सुरुमा खाना राख्ने होइन, म चाँडो निस्किने हो नि त, भाउजूले खाना पकाइसकेको हुन्छ होइन, अनि सुरुमा खाना राख्ने चाहिँ म हो क्या। म जहिले बाहिर खाना र तरकारी क्या उसमा राख्ने, बाहिर राख्नु लाग्छ क्या।
चरा
मेरो विचार त्यो हो क्या। अब सबै घरले अलिअलि राखिदियो भने त अनि चराहरू चुर्यो भने खानु पायो भने त, नत्र उनीहरू त भोकै मर्ने भयो होइन।
खानु पायो नि त,
मन्दिर सन्दिरमा त्यो चामल यतिकै छोड्ने कारण
त्यो चाहिँ एउटा लजिकल रिजन दिएको भएन। तर त्यसको त्यो हाम्रो एउटा बिलिफ चाहिँ के भन्दाखेरि त्यो भनेर चाहिँ हामी नेवारमा बाउबिउ भन्छ कि, त्यो भनेर चाहिँ हामीले हाम्रो घरमा जो जो मरिसकेको हुन्छ नि उनीहरूलाई खाना दिएको,
खाना दिएको आत्मा चाहिँ चरामा बसेर
खानुभन्दा अगाडि उनीहरूलाई अलिकति भाग छुट्याएको, त्यो जुठो त्यस्तो गर्नु हुँदैन कि, त्यो सुरुमै हालिदिनुपर्छ कि छुट्टै, त्यो चाहिँ बाउबिउ भन्छ होइन, त्यो छुट्टै हो। अनि फेरि अर्को चाहिँ हाम्रो प्लेटमा आइसकेको खाना हुन्छ नि, त्यो पनि हामीले अघि भनेको छ, यता बाहिर राख्छ नि, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ कतिको चाहिँ के के छ भन्दाखेरि कतिको चाहिँ त्यो यस्तो खानाहरू ल्याउँदाखेरि आँखा लाग्छ भनेर त्यो पनि बिलिफ होइन, कतिको आँखा लाग्छ भनेर अब यत्तिकै खाँदाखेरि पेट दुख्ने जस्तो हुन्छ होइन, अनि त्यसरी निकालेर छोडिदिन्छ कतिजना। मलाई त्यसो मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन।
यस्तो महँगो छ कहाँ धेरै राख्छ?
खाइसक्यो।
ससेज राखेको ससेज त अलिकति मात्र राख्ने, यस्तो महँगो छ।
चिया पनि अलिकति
भाइटिका गर्दा नि गर्छ नि साइडमा भगवान्लाई यमराजलाई भनेर छिटाउँछ नि।
के
यमराजलाई
भगवान्हरूलाई हुन्छ त्यो त
अब भगवान्लाई
गणेश कुमार के के
तर जति पनि छ प्रायः यो भगवान्सँग रिलेटेड कुराहरूले त्यस्तो गरेर
थाहा छ। म
त्यो रिलेटेड गराएर हो क्या पहिला, नत्र फलो गर्दैन भगवान्
फलो गर्दैन,
चाहिँ चलन है। तर अहिले त खासै त्यो के अरे त्यस्तो गर्ने कम भइसक्यो है।
के गर्ने?
हाम्रो जेनेरेसनले चाहिँ खासै गर्दैन होइन, मम्मीहरूको
चाहिँ
हाम्रो बुवा आमाले पनि गर्दैन।
गर्दैन,
त्यो चाहिँ ऊ छैन क्या
फेरि।
अहिले जेनेरेसन चेन्ज भयो त्यो भयो क्या।
अर्को एउटा चाहिँ मैले भर्खर उसलाई किक गराएर मैले क्रोध आइसक्यो कि त्यो किन गर्छ थाहा छैन, त्यो हात अटोमेटिक गइसक्यो।
खुट्टा बाटो दिन्छ होइन,
त्यो रियल त्यो
हो।
त्यो अर्को एउटा मेरो साथीले त्यो दिपराजले नै क्या चिन्ने अर्कै साथी, उसले चाहिँ यस्तो घाँटीमा यस्तो हातमा फुक अहिलेसम्म पनि गर्छ।
मैले पनि गर्छ।
टाउको जुत्दाखेरि टाउको जुत्दाखेरि सिङ निस्किन्छ भन्छ नि।
ठुलो भएर आउँछ भन्छ, त्यसै फु गर्ने कि यो ठुलो घाँटी ठुलो भएर आउँछ अरे क्या। अब के
मलाई चाहिँ
गलगा गलगा
गल्ला
किन हो जस्तो लाग्छ भने पहिला पहिला त अलि मान्छे सब फोहोर फोहोर हुन्छ नि त होइन, यस्तो गर्दा मैला आउँछ होला अनि त्यो फु गरे होला।
प्रायः जस्तो त बच्चा बेला गर्छ नि।
साथीहरू स्कुलमा क्या साथीहरू होइन या छुइदिन्छ।
ए
फुकर फुकर ल फुकर फुकर
भाग्छ
नि त नि, भागेर जान्छ।
थु गर्दाखेरि थु गरिदिन्थ्यो हामी त पहिला। किन काट्दैन त?
काट्नु हुँदैन।
त्यो होइन।
अघि त्यही त, अनि बेलुका अन्यारो हुन्छ नि त।
अब अहिलेको लागि चाहिँ हामीलाई कस्तो इलोजिकल लाग्छ भने किन काट्नु हुँदैन? पहिला चाहिँ कस्तो, पहिला बत्ती हुँदैन थियो नि त होइन? अनि त्यो रिजनले चाहिँ राति नकाट्नु।
गौ गौ।
हुन त पहिला नेल कटर पनि हुन्थ्यो।
पहिला अनि त्यो नौसाहरू हुन्छ नि त्यो बाबा, तिनीहरू आउँथ्यो नि त। तिनीहरू आउँदाखेरि त अब सबैजना यता एक दिन आउँथ्यो, अनि टाइम मिलाएर सबैजना बस्थ्यो।
बेला बेला काट्नु
सबैले काट्थ्यो।
अन्ध्यारोमा नि कहाँ काटेर बस्थ्यो।
त्यही त।
बिहान आउँछ क्या।
अनि कपाल
कपाल चाहिँ त्यही होला।
कपाल पनि त्यही
होइन, बर्थडेको मन त कपाल काट्दैन नि त म्याक्सिमम् त।
होइन,
अब हाम्रोमा त त्यस्तै हुन्छ।
बर्थडेको दिन कपाल काट्दा काट्दै कान काटिदियो भने।
कसैले चाहिँ त्यो दिन काट्नु भन्छ, कसैले त्यो महिनाभरि नकाट्नु भन्छ होइन?
साथीहरूलाई हाम्रो चाहिँ महिनाभरि काट्नु हुँदैन।
त्यो भन्छ नि मदर्स डेमा नुहाउनु हुँदैन,
नुहाउनु हुँदैन,
औँसीमा नुहाउनु हुँदैन।
फादर्स डेमा कपाल काट्नु हुँदैन, यस्तो भन्छ नि, यस्तो भन्छ नि होइन।
हुँदैन।
औँसीमा नुहाउनु हुन्न भन्छ के अरे होइन?
त्यसको पनि लजिक थाहा छैन।
त्यो सियो चलाउनु हुँदैन भन्छ नि त। बिहान बेलुका सियो चलाउनु हुँदैन, दिउँसो मात्र चलाउनु हुन्छ भन्छ क्या। केही सिउनु पऱ्यो भने सिटी बजाउनु हुँदैन।
सिटी बजाउनु हुँदैन होइन?
सिटी बजाउनु हुँदैन।
सिटी चाहिँ एउटा
सिटी चाहिँ सिटी पनि बजाउनु हुँदैन, थालहरू पनि बजाउनु हुँदैन भन्छ क्या। थालहरू बजायो कि म पहिला बच्चा बेला क्या मम्मी खाना मलाई थाल बजाएर भन्ने क्या, त्यो अब त्यो दुइटा हुन्छ नि, त्यो फुच्चा बजाए जस्तै थालले क्याम क्याम बजाएर बज्ने म र मेरो भाइले नि त्यो के टोक्को छ हुन्छ नि बस्ने, त्यसलाई त्यो लट्ठीले त्यो ड्रमस्टिक चाहिँ कस्तो गाली गर्दै अब त्यो चाहिँ अब त्यो बजायो कि चाहिँ भूत प्रेत जाग्छ भनेर भन्छ क्या।
म यतै छु, तपाईँ कता आइसक्नु भयो? यसो न सबैलाई दिइराख्नु न, मैले है
ए।
म त त्यो सिटी बजायो भने चाहिँ बेलुका सर्प आउँछ भन्ने जस्तो लाग्छ।
खै के समथिङ त्यस्तो के आउँछ भन्छ, त्यस्तो सिटी बजाउनु हुँदैन।
हुँदैन, बाँसुरी बजाउनु
कहिले कहिले मलाई त्यो राति कस्तो बजाउनु मन लाग्छ सिटी।
सर्पलाई हेर्नु हुँदैन के हुन्छ, अनि त्यसले फोटो खिचेर लान्छ, पछि आएर
फोटो खिच्छ मार्दाखेरि। मार्दाखेरि।
नाकको त्यो त क्या डर लाग्थ्यो नि मलाई त।
मेमोरीमा हुन्छ।
म पनि यार साँच्ची यार त्यसको बच्चा
अहिले सुन्यो भने त ए,
अहिले त्यो के त त्यो त त्यो हो पनि भन्छ नि है।
कस्तो नेपालभरि जहाँ पनि त्यही कुरा भन्छ क्या भन्नु त्यो चाहिँ अचम्म लाग्छ।
तर अब एउटा दुईटा कुरा हुनु चाहिँ हुनसक्छ त्यो।
हुनसक्छ अरे अर्कोले।
त्यस्तो त्यो फोटो सोटो चाहिँ होइन क्या उनीहरूको अब त्यो माइन्डमा अब याद भएर
माइन्ड सेट हुन्छ होला नि। ल अनि
एक टाइममा के त पहिला नेपालमा त्यो सिन्धुपाल्चोकतिर पहिरो आएको थियो नि, धेरै वर्ष पनि भएको छैन, 5-6 वर्ष भयो होला।
होइन।
सिन्धुपाल्चोकमा एकदमै पहिरो आएर घरहरू कति भयो, मान्छेहरू धेरै त्यो भएको थियो कि त्यहाँ। अनि त्यतिखेर चाहिँ के भएको, अब हल्ला हो कि के हो थाहा छैन। त्यतिखेरको मेन चाहिँ के भन्यो भने त्यो हुनुभन्दा अगाडि होइन, त्यहाँ मान्छेले दुइटा अब सर्प हुन्छ नि दुइटामा एउटा केटीलाई चाहिँ मारे अरे कि, अनि केटा चाहिँ अनि केटी एउटा मार्यो होइन, अनि केटा सर्पले चाहिँ अनि के सराप दिएको के त्यस्तै के थियो कि, अनि त्यसरी त्यस्तो पुरा क्यालामिटिजहरू भएको अरे कि त्यहाँ।
मारे
ए
त्यो हल्लै चलाएको थियो त्यतिखेर हो होइन।
फेमस थियो नि त्यो हल्ला
त्यस्तो खालको उहरू त आइरहेको हुन्छ त्यस्तो त्यस्तो कुराहरू त।
अनि त्यही हो, त्यो यो स्नेकहरूसँग पावरहरू हुन्छ।
हुन्छ हुन्छ।
के?
अनि स्नेक अब नाक भएको ठाउँमा मुत्नु हुँदैन भन्छ नि त।
होइन तिम्रो हो त नि, घाउस आउने हो।
एलर्जी।
खतरा आउँछ त्यही आउँछ।
आउँछ नि। होइन त्यहाँ होइन, होल जिउमा पनि आउँछ होइन।
आउन त अब त्यो प्रायः त्यही आउँछ भन्छ।
हुनसक्छ। अनि जसले मार्यो त्यो मान्छे पनि मऱ्यो नि।
ए
त्यतिखेर।
ए।
तिनीहरूको नाक एकदम शक्ति हुन्छ भन्छ नि
भन्छ है।
त्यो हो। अनि नागलाई पनि त्यसो सताउनु हुँदैन, बिरालोलाई पनि सताउनु हुँदैन त।
परेपछि मात्र
लहर्छ नि यार लस्टै लहर्छ।
बिरालोलाई। बिरालोले बदला लिन्छ नि।
ल्या कस्तो लहर्छ यार।
बिरालोले लखाट्ने होइन भने, लखाट्ने होइन क्या।
मसँग त्यस्तै भएको छ नि। हो यार।
लखाट्ने होइन भने यस्तो गर्छ क्या त्यो बिरालोलाई अब जस्तै हामीले सताएर होइन, अनि तिनीहरूले त्यो बेला के गर्दैन होइन, अनि पछि मान्छेहरू त्यो अब घरमा मान्छे नभएको बेला चाहिँ नि कहिले खाटमा त्यो हगेर गएको क्या।
जा पहिला
अस्ति मेरो के दिदीको कोठामा हगेर गएको।
मलाई चाहिँ यार
दिदीले सताउँथ्यो क्या।
अनि हिजो चाहिँ मामा घरमा फेरि मेरो दिदी त्यहाँ मामा घर सुन्नु गएन, त्यहाँ पनि हगेर गएको। सोमबार नयाँ लुगा लाउनु हुँदैन भनेर।
सोमबार होइन है, यिनीहरू सबै नयाँ लुगा।
होइन यार।
किन्नु पनि हुँदैन हो, तर मलाई चाहिँ भएको छ कि मलाई चाहिँ त्यसपछि चाहिँ कस्तो विश्वास लाग्यो कि म सोमबार लुगा किन्यो भने चाँडो बिग्रिने कि लुगा फाट्ने कि।
तर किन?
एकचोटि चाहिँ किनेँ कि सोमबार भएर, सोमबार हो भनेर थाहा भयो किनेँ कि मैले पहिला है धेरै
त्यो मनमा त्यो थाहा भयो किने त्यस्तो पागल होला सोचेर क्या
होइन, सुन न, अनि के भएको सुन न, त्यो त देख्दिनँ नपर्ने लुगा कि। अनि एक दुईचोटि लाएर धोएर माथि कौसीमा सुकाइरहेको थिएँ, भरे मेरो कुकुरले भेट्टाएर पुरा च्यास दुईचोटि लाएर कस्तो रिस उठ्छ।
ल ल
त्यो सोचेरै दिमागमा सोचेर किनेर त्यस्तो भयो क्या।
किन चाहिँ
अब यादै सोमबार हो भनेर थाहै नभइकन होइन किने भए चाहिँ मतलब हुँदैन थियो होला। दिमागमै सोमबार सोमबार गएको थियो होला अनि लुगा गइहाल्यो।
मैले बाइक किन्दा त रुचिनाले गर्दा मङ्गलबार किनेको, सोमबार पैसा तिरेर मङ्गलबार लिएर आएको मैले घरमा।
हो
ल, तर मङ्गलबार के मङ्गल
सोमबार पनि नयाँ सामान
होइन, आइतबार पैसा तिरेर मङ्गलबार मात्रै लिएर आएको, सोमबार नलिएर
भनेर।
ए अँ
आएको।
सोमबार पनि नयाँ सामान किन्छु।
हो ल यार।
अनि
तर होइन मङ्गलबार त राम्रो पनि भयो नि त, मङ्गलबार भयो नि त, मङ्गलबार
मङ्गलबार हो।
अनि के हिजो कि अस्ति कि के मेरो मम्मी
र शुक्रबार त राम्रो हुन्छ नि त होइन?
गणेश भगवान्को दिन। मेरो घरमा चाहिँ के अरे
खोर्सानी दिनु हुँदै के
खोर्सानी हातमा यसरी दिनु भएन, झगडा पर्छ
झरा पर्छ।
त्यो कहाँ टोक्ने होइन र?
चक्कु पनि हो, चक्कु पनि पास गर्नु हुँदैन, झरा पर्छ भन्छ।
होइन, चक्कु हो। तर मलाई चाहिँ खोर्सानीमा चाहिँ बिलिभ लाग्छ है, अब मलाई चाहिँ त्यस्तो फिल हुन्छ है।
खुर्सानी चाहिँ टोकेर चाहिँ अब पास गर्नु हुँदैन भने, मतलब एउटै खुर्सानी दुईजना टोक्नु हुँदैन भन्छ क्या,
हो र?
मैले त सुनेको छैन,
झगडा हुन्छ भन्छ क्या।
त्यो चाहिँ थाहा छु
खै खोर्सानी अनि
ठाउँ ठाउँमा थरी थरी छ क्या फेरि यो।
मैले त सुनेको छैन फर्स्ट टाइम।
चक्कुहरू पास गर्नु हुँदैन, झरा पर्छ
हो खोर्सानीको चाहिँ
पास त थाहा छैन,
भन्छ कि।
ए
त्यो टोक्न चाहिँ हुँदैन भन्छ क्या।
कति कुरा छ त्यस्तो।
अनि रक्सी पनि एउटैमा दुईताले खानु हुँदैन, झगडा पर्छ भन्छ।
बियरहरू रक्सीहरू त्यो होइन, धेरै लाग्छ कि, धेरै लाग्छ अरे कि त्यस्तो
माया पर्छ होइन र, माया पर्छ भन्छ एउटा जुठो खायो भने।
त्यस्तो धेरै लाग्छ, झगडा हुन्छ अरे।
धेरै लाग्छ
ए हो,
झरा
हुन्छ र भने
झगडा खै हामीलाई
धेरै लाग्छ भन्छ।
धेरै लाग्छ चाहिँ थाहा छ।
लाग्ने लागि त किन लाग्छ
झगडा हुन्छ भन्छ,
जुठो जुठो रक्सी जुठो गरेर खायो भने चाहिँ लाग्छ अरे कि धेरै।
नि?
हामीलाई झगडा हुन्छ भन्छ। ल्या मैले चाहिँ भन्छ
जुठो के एउटै रक्सी हो होइन, मिक्स सिक्स होइन, कसरी लाग्छ?
हो कसरी खाने यार यो
अरूको जुठो खान पाउँछ।
होइन कि अब तैँले त्यो ग्लासमा खाएर छैन, मैले पनि तेरि त्यो त्यसमा लिएर खायो भने झगडा पर्छ भन्छ क्या।
सलाइभा मिक्स भएर होला,
खास त्यस अब तेरो लिएर खायो भने झगडा परिहाल्छ।
जस्तो यो किन मेरो खाइस
किन खायो?
तैँले मेरो किन खाइस् भन्छ त्यो नि।
पनि लागेको बेलामा
अब मान्छेहरू हुन्छ नि त, अब रेस्पेक्ट भन्ने हुन्छ नि त होइन, एटिट्युड पहिलाको मान्छेहरू बुढाबुढीहरू हुन्छ, बुढापाकाहरूको।
जुठो खाने भन्ने हुँदैन नि पहिला पहिला त्यस्तो।
अनि अब त अलिकति खतरा मान्छे होइन, म अलिकति लो मान्छे होइन, मैले तेरो जुठो खायो भने तेरो रेस्पेक्ट भएको जस्तो भन्दैन, नभएको जस्तो भयो नि त, अनि झगडा हुन्छ।
किन खाइस्? त्यही भएर होला
ए
होइन, बरु जुठो खायो भने चाहिँ माया बढ्छ भन्छ।
त्यो त बुढाबुढीको बिच नि,
माया बढ्छ होइन।
त्यही त
जसको
जसको जसको नि माया बढा रे, बुढाबुढी बिच चाहिँ जुठो खायो भने माया बढ्छ भन्छ क्या।
बुढाबुढी ए बुढाबुढी बिच मात्र
त्यसो भए त
अनि फेरि बुढाले बुढीको जुठो खानु हुँदैन, बुढीले चाहिँ बुढाको जुठो खानु हुन्छ अरे क्या।
है।
अँ
हो
हो। पहिला पहिला के पहिला कतिजना
त्यो खानेकुरा म
के पहिला अहिले नि मेरो मम्मीले खाँदैन, ए मेरो बाउले
देख्छु कि होइन
मेरो ड्याडीले
खाँदैन,
अहिले चाहिँ छैन।
खाँदैन, मेरो ड्याडीको चाहिँ खान्छ क्या मम्मीको,
पहिला त के अब पहिला केटाहरू खान्छ होइन, मैले मामा घरमा चाहिँ देखाएँ, मेरो
हो
मेरो
मामाहरू खान्छ कि पहिला,
खाँदैन यार कस्तो भयो
मम्मीको ड्याडीले खाँदैन क्या,
अनि त्यो पेट माझ्दैन होइन, त्यही राखेर अनि त्यसमै थपेर खाने कि
ए
त्यसो राखेर खान्छ है।
माइजूहरू।
त्यस्तो हो।
मलाई कस्तो मन पर्दैन त्यस्तो गरेको।
मलाई जुठो सबै त्यही हो।
त्यही त
हाम्रो घरमा त डाङ्लो यार, जसकै नै खाइदिन्छ
पहिला त धेरै नि अति नि, अहिले बिस्तारै घटिरहेछ।
माया बढा।
एउटा लास्ट एन्डिङमा चाहिँ तिमीले भिडियो एउटा सेयर गरेको थियौ नि मलाई, वाइ भन्ने वाला
अरू नभन्नु।
वाइ
Why this कोला बेरी वाला
त्यो भिडियोमा त्यो नाच डेलीको क्या, त्यो भिडियोमा हेरे पनि होला प्रायः त्यसरी।
नेक्स्ट दिल्लीको सेयर त गरेको थियो।
त्यसमा चाहिँ के छ भन्दा त्यो एक सानो फुच्ची हुन्छ होइन, उसको मम्मीले
त्यही त्यस्तै एउटा।
के अरे माछा काटेर पकाउँदैन, माछा बनाउँदाखेरि जहिले टाउको आधी काट्ने पुच्छर काटेर बनाउँथ्यो अरे, जी मात्रै पकाउने।
अनि बिचको जी मात्रै बढाउने बनाउँछ, अनि टाउको पनि फ्याँक्छ, पुच्छर पनि फ्याँक्छ, अथवा पकाउँदैन एकचोटिमै। अनि त्यो चाहिँ अनि के किन गरायो भन्नु सोध्छ क्या खास।
किन गरे भनेर सोध्छ।
अनि छोरी चाहिँले आमा चाहिँले सोध्छ, अनि आमा अचम्म हो क्या, ए किन चाहियो खा भन्छ भन्छ क्या। होइन मलाई भन्नु किन त्यस्तो यस्तै किन गरायो भनेर भन्छ क्या। थाहा छैन, अब मेरो मम्मीले यस्तै सिकाएको त्यसैले गरायो भन्छ क्या। अनि ऊ हजुरआमाको गएर होइन सोध्नु भन्छ क्या, हजुरआमा यो किन यसरी टाउको र पुच्छर चाहिँ फ्याँक्ने जी मात्र पकाउनु किन भनेर सोध्छ क्या। अनि हजुरआमा पनि खै मलाई पनि मेरो मम्मीले यस्तै सिकाएको भन्छ क्या। अनि त्यो किन सिकाएको कसैलाई थाहा छैन, सिकाएको सिकाएको सिकाएको, तर किन सिकाएको कसैलाई थाहा छैन। त्यही हो क्या कुरो चाहिँ, हाम्रो अघिदेखि कुरा गरेको कुरो छ नि सबै त्यही हो क्या।
अनि हामीले पनि त्यही कुराहरू फलो गरिरहेछ हौ अहिलेसम्म।
त्यही गर्न चाहिँ गरिरहेको
हजुरआमाले आमालाई सिकायो, आमाले हामीलाई सिकायो, तर अहिले हामीले आमालाई सोद्धाखेरि कसैलाई
कुनै कुनैमा त
खै
थाहा हुँदैन,
थाहा छैन।
थाहा छैन।
त्यो त
कतिलाई धेरै चिज थाहा हुँदैन।
अनि त्यसकै उमा के छ भन्दाखेरि लास्टमा चाहिँ किन गरे भनेर खोज्दै जाँदाखेरि त्यो पहिला पहिला चाहिँ त्यो फ्राइङ प्यान हुन्छ सानो रहेछ क्या, माछा
हजुर।
पहिला पहिला
ए
नअट्ने अरे क्या,
अनि माछा त्यसैले टाउको र पुच्छर छुट्याउँथ्यो, अनि त्यो ठिक्क हुन्थ्यो नि त।
त्यही भएर काटेर गएर के।
अनि आमाले त्यसरी पकायो, त्यसको फेरि छोरी हेर्दै हेर्दै बस्यो नि त, त्यो सिकेर लियो होइन, फेरि त्यसले पनि त्यस्तै गरेर त्यो चाहिँ चलन जस्तै हुन थाल्यो होइन, परम्परा जस्तै।
त्यही त।
तर खास त्यो
यस्तै हाम्रो चलनहरू त्यस्तै
त्यो त धेरै त्यस्तै छ
हाम्रो त्यस्तै हो,
भइरहेको छ।
नि भने हामी त्यस्तो के के गरेर हुन्छ त्यो किन गर्छ त्यो थाहा हुँदैन।
देखा सिकी गरेर सिक्दै आएको, देखा सिकी गर्दै किन भनेर सोध्दैन। अब आमा चाहिँ काम गरेर होला, ए किन किन यस्तै गर्नु हुँदैन हुँदैन भन्थ्यो होला, रिसिँदै होला, हुँदैन भने चाहिँ हुँदैन हुँदैन भन्थ्यो होला।
त्यही हो।
त्यस्तै भइरहेको हुन्छ धेरै।
फेरि
अब हाम्रो यो यही बिलिभ गर्ने कुराहरू पनि अब बिरालोले बाटो काट्नुहुन्न, सर्पले बाटो काटेको हिँड्नुहुन्न, कति छ नि त्यस्तोहरू। त किन भन्ने खालको क्वेसन कहिले नै अराइज चाहिँ भइरहेको हुँदैन।
किनभने वारीबाट पारी जान
मयुरको प्वाख किताबमा राखेर पढ्न आउँछ भन्छ नि। अनि कसै कसै त दुईवटा पनि हुन्छ भन्छ नि त।
बच्चा पाउँछ।
बच्चा पाउँछ।
कति राख्थेँ पहिला त्यस्तो बच्चाहरूलाई।
म चाहिँ पिपलको पात हुन्थ्यो नि, त्यो चाहिँ राख्थेँ किताबमा क्या। अनि त्यो के पढ्नु आउँछ त त्यही हो होइन, पढ्नु आउँछ होइन।
त्यो मयुरको प्वाखहरू।
नेट हुन्थ्यो क्या, क्या राम्रो लाग्थ्यो नि।
मयुरको प्वाख राखे बच्चा पाउँछ भनेर।
तर आउन पनि कहाँबाट आउँथ्यो त्यो पहिला?
आउँथ्यो खोइ म त कहिले
देखिँदैन नि त कहीँ पनि। त्यो पहिला त्यो प्वाख कहाँबाट आउँथ्यो?
छ होला बच्चाहरूसँग अहिले पनि छ होला कि अहिले
अस्ति उता जात्रामा बेचिरहेको थियो जसलाई।
त्यो पहिला होइन, पहिला पाउँछ नि पसल पसलमा, पहिला पसल
कृष्ण पूजाहरूमा ल्याएर
पूजातिर पाउँछ।
हो र।
त्यो अस्ति दार्चुलामा ल्याएर थियो, तिमीहरूलाई भन्छ होइन। तर त्यो मैले सपनामा देखेको के थाहा छैन होइन, त्यो मयुरको प्वाख नै होइन, तर त्यस्तै खालको चाहिँ उम्रिन्छ क्या।
ए
त्यही ल्याएको जस्तो लाग्छ मलाई, उम्रेर आउँछ क्या त्यो खासमा। तर त्यो हो कि होइन, म बच्चा बेला
मलाई मयुरको प्वाख चाहिँ मान्छेहरूले किन घरमा लाग्छ भन्ने चाहिँ थाहा छ। किन भन्दाखेरि त्यो मयुरको प्वाखले गर्दाखेरि मयुरले किरा खान्छ नि त, अब त्यो मौसलीहरू खान्छ, त्यहाँ रुममा राख्यो भने चाहिँ आउँदैन रहेछ क्या, भाग्दो रहेछ क्या। त्यो एउटा रिजनले चाहिँ घरमा लगेर राख्ने रहेछ क्या, किराहरू चाहिँ नआउने भनेको। त्यो राख्ने रहेछ रिजन चाहिँ त्यो एउटा रहेछ।
लसुनको बासले पनि कमिला होइन, सर्प आउँदैन क्या।
कमिला आउँदैन,
खेततिर त्यो त्यसैले खेततिर लसुन रोप्नुपर्छ नि, बारी हुन्छ साइड साइडमा छ नि लसुन रोप्छ क्या, त्यो सर्प आउँदैन भनेर।
कमिला म त्यो सर्प त गुलियो चिजमा चाहिँ आउँदैन भनेर चाहिँ थाहा छ फेरि। जस्तै हनी जस्तो, हनीमा कहिले क्रस गर्दैन नि सर्पले, त्यो जिउमा पऱ्यो भने चाहिँ एसिड जस्तो हुँदो रहेछ क्या सर्पलाई चाहिँ। त्यो चाहिँ अब साइन्टिफिकली प्रुभ भएको छ त्यो चाहिँ।
त्यो सर्पले बाटो काट्दाखेरि हिँड्नुहुन्न भन्ने कुरा म पहिला पहिला हाम्रो बच्चामा है दाइहरूले सिकाउँथ्यो क्या। एकचोटि त गरे पनि थियो क्या, सर्पले बाटो काट्यो होइन, अब घर जानु पऱ्यो, अब त्यत्तिकै जानुहुन्न अरे क्या, अरू कोही मान्छेलाई कुर्नुपर्छ, कहाँको गाउँको कहाँ गइरहेको ठाउँ कहाँबाट आउँछ मान्छेहरू होइन। अनि के गर्ने रे भन्दाखेरि त्यो बनमारा हुन्छ नि, अनि त्यो बनमारा यस्तो त्यो काटेको ठाउँमा यस्तो लगाउने रे होइन, अनि त्यस बनमारा माथिबाट हिँड्यो भने चाहिँ हुन्छ अरे होइन, अनि त्यसरी हिँड्ने।
हामी त त्यो
नेवार भनेको छैला हो। रेट देखाइदिनु।
रमाइलो।
नाम भन न त, आफ्नो आफ्नो नाम।
रमाइलो।
होइन, किन भन्नु?
सबैजनालाई thank you Ram, Ruchina, Lukesh.
Nickname पनि भनौँ न।
भेसी मोमो।
भेसी मोमो। अनि तिमी चाहिँ के चप्सी?
नानु।
यो त नाम पनि मिल्दो रहेछ।
नान।
नान।
ल, thank
ल ल ल।
Thank you.
अर्को पनि छ।